सबैजनालाई जय मसीह।
जय मसीह।
हामी एक महिना पछाडि फेरि यस ठाउँमा हामी भेला हुन पाएका छौँ। प्रभुको अनुग्रह, प्रभुको इच्छाले, हामी प्रभुको प्रेमले हामीलाई यस ठाउँमा प्रभुले ल्याउनु भयो। प्रभुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रभुलाई धेरै धन्यवाद होस् मेरो हृदयदेखि नै। अनि हामी पढ्दै बाइबल कलेज हामीले चाहिँ एकदमै पढाउनु भयो, दुःख गरी आउनुभयो गुरुबा गुरुआमा स्यारोनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हृदयदेखि नै म चाहिँ एकदमै खुसी छु। पहिला चाहिँ हामी त्यो बाइबल कलेज नपढ्दाखेरि चाहिँ हाम्रो जीवन एकदमै परमेश्वरको भय मान्ने छोराछोरी चाहिँ हामी थिएनौँ। हाम्रो जीवन चाहिँ हाम्रो आफ्नै पारामा आफ्नै सुरमा हिँडिराखेको थियौँ। जबसम्म हामीलाई कलेज पढाउनु भयो अनि त्योदेखि चाहिँ हामीले आत्मिक जीवन पाएका छौँ। हामी चाहिँ आत्मिकी भएका छौँ। हामी चाहिँ नपढ्दाखेरि चाहिँ बलुवामाथि बनाएको घर जस्तो चाहिँ हाम्रो जीवन रहेछ। हामी पढिसकेपछि चाहिँ हामी चाहिँ चट्टानमाथि बनाएको घर जस्तो चाहिँ हामी भएका छौँ। अनि मलाई सपना दर्शनमा पनि परमेश्वरले देखाउनु भयो। एकदम मलाई कलेज सिद्धिएपछि चाहिँ एकदम नराम्रो फिल भयो कि अब सिद्धियो, अब त्यस पछाडिदेखि त हामी त केही पनि जान्दैनौँ होला, केही पनि बुझ्दैनौँ होला। हप्ता हप्ता आएर सिकाउँदाखेरि चाहिँ हामी एकदम खुसी हुन्थ्यौँ के, नबुझेको कुराहरू नजानेको कुराहरू चाहिँ सिकाइरहनु हुन्थ्यो, झकझगाइरहनु हुन्थ्यो। हामी चाहिँ सिक्न पाएको थियौँ। अब चाहिँ हामीले सिक्न पनि पाउँदैनौँ होला, सिकेको बुझेको कुरा पनि बिर्सिन्छौँ भनेर चाहिँ म एकदम खुसी भइनँ। म रुन मन लाग्यो, घरमा पनि रोएँ कि आएर गुरुआमा गुरुबासित छुट्दाखेरि अनि उहाँ पनि रोयो। अनि त्यस पछाडि दर्शनमा चाहिँ प्रभुले मेरो घर चाहिँ एकदम बलुवामाथि जस्तो टहरामा 3 तलाको घर रहेछ के, एकदम अर्को न अर्को घर रहेछ। अनि त्यस पछाडि त गुरुबा आएर त्यो 2 तला चाहिँ बराङ बुरुङ भत्काइदिनु भयो कि, त्यो 2 तला बराङ बुरुङ भत्काइदिनु भयो। अनि किन भत्काइदिनु भयो होला गुरुबाले, मेरो घर भत्काइदिनु भयो भनेर म चाहिँ चिन्ता गर्दै रहेछु। अनि गुरुबा किन भत्काउनु भयो मेरो घर भनेर भन्दाखेरि हुरी बतासहरू आयो भनेदेखि तिम्रो घर लैजान्छ, अनि अब चाहिँ बलियो बनाउनको लागि चाहिँ अनि मैले यो गरेको हो भनेर चाहिँ एकदम आफू एक्लैले के मेरो घरलाई चाहिँ त्यसरी बलियो बनाएर बाँधेर अनि त्यस्तो गरिदिनु भयो गुरुबाले। हे प्रभु, अनि म चाहिँ एकदम बलुवामाथि बनाएको घर रहेछु, म चाहिँ आत्मिकी रहेनछु, केही बुझेको रहेनछ। अहिले चाहिँ प्रभुले गुरुबाले वचनद्वारा हामीलाई चाहिँ हाम्रो आत्मालाई चाहिँ बलियो बनाउनु भएको रहेछ भन्ने त्यो कुरा मलाई महसुस भयो। अनि म त्यहाँदेखि चाहिँ अनि समय नै पाउने थिएनौँ, हामीले समय पाउने थिएनौँ। म दिदीबहिनी सङ्गति पनि जाने थिइनँ। अनि जे सङ्गति पर्दा पनि शनिबार मात्र म सङ्गति जान्थेँ कि। अनि दिदीबहिनी सङ्गति पनि मलाई वास्ता थिएन, घरेलु सङ्गति कहिले कसो जाने थिएँ, म भ्यायो भने जाने नत्र भने नजाने, म त्यस्तो थिएँ। अहिले चाहिँ भने अनि एउटा गुरुबाले भनेको त्यो वचनको जहिले पनि मलाई याद छ कि त्यो कुराको, आजको दिन हाम्रो होला, भोलिको दिन के होला, हामीले न त समयलाई रोक्न सक्छौँ न त आयुलाई थप्न सक्छौँ। आजको दिन त हाम्रो होला, भोलिको दिन के होला। परमेश्वरलाई चाहिँ हामीले समय दिनुपर्ने रहेछ। हामी चाहिँ समयमा चाहिँ परमेश्वरलाई दिएन भने आजको दिनै हाम्रो भयो भने त त्यो दिन त हामीले त परमेश्वरलाई यो समय दिन पाउँदैनौँ। हामीले चाहिँ एकदम हाम्रो आत्मालाई चाहिँ बलियो बनाउनु पर्छ अनि अरूलाई पनि बलियो बनाउनु पर्छ। म मात्रै आत्मा बलियो बनाएर हुँदैन, अरूको आत्मालाई नि बलियो बनाउनु पर्छ भनेर चाहिँ अहिले मेरो एकदम सोचहरू छ। अनि अरूको आत्मालाई पनि मैले कलेज पढिकन अरूलाई कसैलाई मैले सुसमाचार सुनाएर मैले ल्याउन सकेको थिएन विश्वासमा। अहिले 3 घर 2 घर परिवारलाई मैले विश्वासमा ल्याउन सकेँ। अनि उनीहरू चाहिँ विश्वासमा आउन सक्यो। उनीहरू अहिले निरन्तर सङ्गति जाने, अनि त्यो व्यक्ति रोट रोट हिँड्छु, अब म मेरो सबैजनालाई छोड्छु मेरो परिवारलाई भन्ने व्यक्ति पनि अहिले जाँड रक्सीहरू सबै खाना छोडेर उसको परिवार सत्सङ्गमा जान्थ्यो उसको श्रीमती अहिले एकदम राम्रो विश्वास भएर ऊ मर्नै आँटिसक्यो, अब यो चाहिँ बाँच्दैन होला भनेर ज्यान सबै सुकेर कालो न कालो गाँजाले रक्सीले त्यस्तो भएको व्यक्ति मैले सुसमाचार सुनाउँदै गर्दाखेरि अनि ऊ चाहिँ प्रभुलाई चिनेर अनि ऊ चाहिँ अहिले एकदम उनीहरूको परिवार उसको जीवनै त्यस्तो छैन के, ऊ एकदम राम्रो भएको छ। हालेलुया, आमेन। त्यो कुरा एकदम राम्रो भएको छ। अनि एउटा हाम्रो दिदीको छोरी पनि त्यस्तै भएर उनीहरू विश्वासमा गएको मान्छे, ए पूजा लगाएको ठाउँमा आएको रहेछन्, दिदीहरू विश्वासी छन् भनेर मलाई कति खुसी लागेको थियो। अनि दिदी आउनुभयो घरमा जा भनेर मेरो श्रीमानले फोन गर्नुभयो। अनि आउँदै गर्दाखेरि त चम्पाको घरमा पूजा थियो अरे। अनि त्यस पछाडि त्यत्रो यत्रो रातो टिका लाएर उनीहरू त पूजा घरमा पो नाचिरहेको रहेछन्। अनि त्यस पछाडि दिदीलाई देख्दाखेरि त मेरो आँखाबाट बरबर आँसु झऱ्यो दिदी भिनाजुलाई देख्दाखेरि। अनि त्यस पछाडि हाम्रो घर जानुभयो। अनि मलाई सुसमाचार कसरी सुनाउनु पर्छ भन्ने कुरा पनि थाहा थिएन। अनि त्यस पछाडि मलाई गुरुबा गुरुआमाले सिकाउनु भएको कुराहरू मैले सबै कुराहरू भन्दाखेरि उनीहरू पनि बेलुकी त पश्चाताप गरेर घुँडा टेकेर रोए। उनीहरू पनि फेरि परमेश्वरमा जान सक्यो। उनीहरू पनि फेरि अहिले सङ्गति निरन्तर गइरहेका छन्। प्रभुलाई धेरै धेरै धन्यवाद होस् है। अनि अहिले पनि मैले यो एक महिनाको अवधिभरिमा मैले घरेलु सङ्गति चाहिँ म कहिले कसो मात्रै गएको छु। अनि मेरो घरमा काम गर्ने मान्छे भएको कारणले अनि 8-9 जनालाई खाना पकाउनु पर्छ बेलुका पनि। अनि 6-7 बजेसम्म फेरि सङ्गतिमा बस्न पनि पाउँदिनँ, सङ्गति नै गइरहेको हुन्छ। कतिखेर जुम सङ्गतिमा बस्ने, कतिखेर फेरि सङ्गति गएर आउने भनेको कारणले गर्दाखेरिमा, नभ्याएको कारणले गर्दाखेरिमा चाहिँ अहिले चाहिँ मैले मेरो घर वरिपरिको मान्छेहरूलाई चाहिँ मैले सुसमाचार सुनाएर उनीहरूको आत्मालाई पनि बचाउनुपर्छ, उनीहरूको आत्मालाई पनि बलियो बनाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा, मेरो विचार अनि परमेश्वरको इच्छा योजना के छ। अनि मैले दुईजना व्यक्तिलाई सुसमाचार सुनाउँदैछु अनि पछि जान्छु पछि जान्छु भनिराखेको छ। त्यो व्यक्तिहरू चाहिँ छिट्टै जान सकेको होस्, प्रभुको महिमा गर्न सकेको होस्, उनीहरूको पनि आत्मालाई बचाउन सकेको होस् भनेर तपाईँहरूले प्रार्थना गरिदिनु होला। अनि यो विशेष क्लास चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। सबैभन्दा नपढेको मान्छे चाहिँ कतिजना व्यक्तिहरू हाम्रो चर्चमा पनि अब पढेको भए त उनीहरूलाई पनि त्यस्तै गरी म जस्तै व्यक्तिहरू छन् कि पढेको भए त परमेश्वरलाई समय दिनुपर्छ, हामी यसरी सुसमाचार सुनाउनुपर्छ, हामी यसरी हिँड्नुपर्छ भन्ने कुरा उनीहरूलाई पनि थाहा हुन्थ्यो र उनीहरू निरन्तर लाग्न सक्थे। अहिले उनीहरूले जतिजना विश्वासी छन् उनीहरूले पनि नबुझेको कारणले हाम्रो दिदीबहिनी, हाम्रो दाजुभाइहरू पनि हाम्रो सङ्गतिमा पनि शनिबार मात्रै सङ्गति आउने गर्छन्, परमेश्वरलाई समय दिन सक्दैन। त्यति भएर चाहिँ परमेश्वरलाई पुग्दैन रहेछ। हामीले चाहिँ जति समय परमेश्वरलाई दिन्छौँ अनि त्यो समय चाहिँ हामी धेरै नै आशिषित हुने रहेछौँ। पहिला मेरो जीवन कस्तो थियो अनि जति समय मैले परमेश्वरलाई दिन सकेँ अनि त्यो समयमा म धेरै आशिषित भएको छु, म आशिष महसुस गर्दछु। धेरै कुरा के धेरै कुरा प्रार्थना गर्दै गर्दा परमेश्वरलाई समय दिँदा चाहिँ धेरै आशिषित हुने रहेछौँ। यो परमेश्वरलाई समय नदिएर परमेश्वरले भन्नुभएको छ नि त, न त बलले न शक्तिले प्रभु भन्नुहुन्छ मेरो आत्माले। परमेश्वरको आत्माले मात्रै हामीलाई सबै कुरा पुरा हुने रहेछ। हामी चाहिँ परमेश्वरलाई समय दिन पर्ने रहेछ। जबसम्म हामीले परमेश्वरलाई समय दिँदैनौँ, हाम्रो आफ्नै सुर अनि हाम्रो आफ्नै व्यवहारमा हिँड्छौँ भने कुनै कुरा पनि सफल नहुने रहेछ। अनि त्यो कुरा चाहिँ मलाई एकदमै थाहा भएको छ। अहिले चाहिँ हामीले जतिखेर पनि बिहान बेलुकी पनि जुम सङ्गतिमा अनि वचन सुन्न पाएका छौँ, आराधना गर्न पाएका छौँ। नत्र भने हामी चाहिँ शनिबार जान्थ्यौँ, परमेश्वरलाई आराधना गर्थ्यौँ, बेलुका पनि अब मन लागे आराधना गर्थ्यौँ, प्रार्थना गर्थ्यौँ, नत्र भने गर्ने थिएनौँ। अहिले चाहिँ यो समय चाहिँ परमेश्वरलाई दिनुपर्छ, हामीले चाहिँ परमेश्वरलाई महिमा गर्नुपर्छ, हामी चाहिँ प्रार्थना गर्नुपर्छ भनेर जतिखेर पनि हामी जुन ठाउँमा बसेर पनि भाँडा माझ्दै गर्दा, किचनमा जाँदै गर्दाखेरि पनि, हामी काम गर्दै गर्दाखेरि पनि हाम्रो हातको काम भइरहे पनि अनि मुखको काम चाहिँ परमेश्वरलाई दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। गुरुआमाले भन्नुभएको थियो कुनै पनि बिल्डिङहरू पनि चाहिँदैन अनि एकदम चर्चमै जानुपर्छ भन्ने पनि छैन। किचनमा बस्दै गर्दा, भाँडा माझ्दै गर्दा, बाटोघाटोमा जहाँ गए पनि परमेश्वरको महिमा गर्न सकिन्छ भनेको कुरा चाहिँ त्यो कुरा मेरो हृदयमा छ। अनि म जहाँ बसे पनि परमेश्वरको महिमा चाहिँ मैले गरिरहन्छु भने म धेरै आशिषित भएको छु, मेरो परिवार पनि आशिषित भएका छन्। मैले चाहिँ समय लामो भयो होला, म समय लामो भयो भने क्षमा दिनुहोस्। सबैलाई जय मसीह।
जय मसीह।